गीत। अब आयो आज एउटा गाइनेको गीत, फेसबुकै गीत चलेको छ। क्यासेट बिक्ने पनि होइन, केही होइन, फेसबुकै गीत भन्छु म त्यसलाई। गणतन्त्रको, जनताको रगतले आर्जेको बल्ल बल्लको गणतन्त्रप्रति घृणा फैलाउने एउटा खालको ह्याट स्पिच, ह्याट सङ फेसबुकमा हल्ला गरिएको छ। त्यसले चाहिँ नि गणतन्त्रकी प्रतीक मदन भण्डारी अघोषित शहीद हुनुहुन्छ, उहाँकी पीडित परिवारकी पत्नी, शहीद परिवारकी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। उहाँ समेतलाई हेलिकप्टर इत्यादिको सेनाले किनेको हेलिकप्टरलाई राष्ट्रपतिसँग जोडेर गीत बनाएर, त्यो गाई जात्रे गीत हो, त्यो सधैँ चल्दैन पनि, त्यस्तो तिथि मिति अहिलेका घटना भएको गीत सधैँ चल्दैन पनि, त्यो गीत सार्वजनिक गरिएको छ र त्यसलाई हाइलाइट गर्नका लागि बालुवाटारमा हल्ला खल्ला भयो, यो प्रतिबन्ध हुनसक्छ भनेर आफै गाइनेहरूले त्यसलाई हाइलाइट गर्नलाई, त्यो गीत चलाउनका लागि युट्युबबाट केही हजार पैसा झार्नका लागि त्यो हल्ला गरेका हुन्। त्यस्तो गीतलाई प्रतिबन्ध गरेर हाइलाइट पनि गर्नु हुँदैन, त्यसलाई व्यवस्था गर्नुपर्छ। तिरस्कारभन्दा ठुलो सजाय केही पनि छैन, विरोधभन्दा ठुलो विज्ञापन केही हुँदैन, समर्थनभन्दा ठुलो दार्ता केही हुँदैन र त्यसलाई चाहिँ तिरस्कारको सजाय दिनुपर्छ, त्योभन्दा ठुलो सजाय केही पनि हुँदैन। र गाइनेहरू बेरोजगारी भएर जिउ पाल्नका लागि, स्वास्नी पाल्नका लागि जनताको रगतले आर्जेको गणतन्त्रमा घृणा फैलाउने, हिजो बरु राम्रो थियो, राजा हुँदा राम्रो थियो, अहिले त केही पनि भएन भनेर कता कसको सेवा गर्न आँटे खोजेका छन्, त्यो स्पष्ट हुँदै जान्छ। त्यस्ता नाथे गाइनेहरूलाई तिरस्कार गर्नुपर्छ। अब आयो आजै एउटा पत्रकार पनि होइन, योग्यता छैन, पत्रकार हुन एसएलसी पास गर्नुपर्छ अथवा 10-12 वर्ष पत्रकारिता गरेको निरन्तरताको प्रमाणपत्र चाहिन्छ। सञ्चारकर्मी भनिएका हाम्रा देशका शरणार्थी मेन पावरहरूको, ब्रोकरहरूको टेलिभिजन 24 घन्टा चिच्याउने टेलिभिजनको काम के छ भने मेन पावर विरुद्ध चुँ पनि नगर्ने, मेन पावरलाई नसोधिकन आफ्नै तरिकाले कोही विदेश गएको छ भने गौँडो ढुकेर चाहिँ उनीहरूको बेइज्जत गर्ने, हुर्मत लिने, त्यो कामका लागि एउटा नेपाली आवत जावत गर्ने ठुलो अन्तर्राष्ट्रिय गौँडो दिल्लीमा बाटो ढुक्न गएका छन्, गौँडो ढुक्न गएका छन् भन्ने बुझिएको छ। नेपाल भारत खुल्ला सिमाना छ। भारतलाई विदेश भन्नु भनेको त काठमाडौँका खर्पन विचारधाराहरूले भन्न सुहाउँछ। दिल्ली ट्रान्जिट भएर गइरहेका मान्छेहरू सकुशल आफ्नो यात्रामा छन्। हाम्रा चेलीबेटीहरू घरमा कोही जडिया भएर, घरबार बिग्रेर आफै कमाउनु पर्ने बाध्यता भएर विदेशतिर जाँदाखेरि राज्यले सुव्यवस्था गर्न नसकेको, टिकट मिलाउन नसकेको, कतिपय देशमा चाहिँ काठमाडौँबाट चाहिँ धेरै पैसा नबुझाइकन उड्ने अनुमति नहुने इत्यादि गर्दा दिल्लीबाट मिलाएर उनीहरू उड्न लागेका हुन्छन्, त्यहाँ होटलमा ट्रान्जिट बसेका हुन्छन्। त्यसैलाई अलपत्र भनेर क्यामेरा लगेर तेर्साएर तेरो बेइज्जत गरिदिन्छु भनेर म पीडित हुँ भन् इत्यादि भन्न लाएर ती महिलाहरूलाई बेइज्जत गरेर चाहिँ गाडी के अरे प्लेनको टिकट छुटाइदिने अनि उद्धारको नाउँमा तिनीहरूलाई सडकमा अलपत्र पार्ने, घरको न घाटको पार्ने त्यो काम गरिरहेको छ। त कसले भन्दा मेन पावरहरूको टेलिभिजनका केही दलाल पत्रकारहरू त्यहाँ चेलीबेटीको बाटो रोक्न गएका छन्। उनीहरूको 4वटा बिहेसम्म भएको नराम्रो रेकर्ड पनि छ। त्यस्ता मान्छेले महिलाहरूलाई उद्धार गरे भनेर कसरी पत्याउनु? त्यस्ता कुण्ठित मान्छेहरू छोरा नजन्मेको टेन्सनले हजारै बिहे गरे पनि घाटैसम्म बिहे गर्ने रहर नमरे पनि भगवान्ले शरीरै त्यस्तै दिए। पार्वतीले मोबाइल नमारेसम्म गणेश जन्मिँदैन महादेवको, अर्धनारीश्वरको। अब त्यस्ता रोगी दुखी आत्माहरू डिप्रेसनले, फ्रस्ट्रेसनले मिडियामा चिच्याउँछन् र खास गरी जनताको सामाजिक सञ्जाल फेसबुकमा आएर डिस्टर्बेन्स सिर्जना गर्छन्। अब तिनीहरू उद्धारको नाउँमा परदेश गइरहेका, सकुशल आफ्नो यात्रामा रहिरहेका हाम्रा नेपाली चेलीबेटीहरूलाई